नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन फुलबारी मिडिया र म तपाईहरूको साथमा छु झापाली कान्छा अभिषेक। नेपालमा किसानहरू हरेक किसिमले मार्कामा परिरहेका छन्। कहिले मलका कारण, कहिले मौसमका कारण, हरेक किसिमबाट कहिले किसानहरूले उत्पादन गरेका वस्तुले बजार नभेट्दा किसान त्यसै मार्कामा परेका छन्। अहिले विश्वभरि कोभिड-19 का कारण अर्थतन्त्र लथालिङ्ग भइरहेको यो अवस्थामा किसानहरूले लाखौँ खर्च गरेर उत्पादन गरेको मकैले पनि भाउ नभेट्दाखेरि यतिखेर किसानहरू त्यसै मार्कामा परिरहेको यो अवस्थामा अहिले झापाको बाह्रदशी गाउँपालिकामा किसानहरूले लगाएको धान खेतीमा विभिन्न रोग आएको कारणले अहिले किसानहरू त्यहाँ पनि मार्कामा परेका छन्। यसै विषयलाई बाह्रदशी गाउँपालिकाका कृषि समूह अधिकृत लगायत प्राविधिक टोलीहरू यस बाह्रदशी गाउँपालिकाका किसानहरूले लगाएको यो धान बालीमा लागेको रोग पहिचान गरी किसानहरूलाई यस समस्याबाट कसरी मुक्त गर्न सकिन्छ भनेर बाह्रदशी गापाले आफ्नो एउटा टोली प्राविधिक सहितको टोली खडा गरेको छ। आज हामी तपाईलाई यसै विषयको रिपोर्टिङ गर्दैछौँ।
यो यहाँ हेर्नु, भर्खरै हिजो आज मात्रै मरेको छ है धान।
हजुर हजुर।
यी गवारो किरो भनेको चाहिँ यी मेरो नङले अलिक कच्याक पारिहाल्यो कि घाइते बनाइदियो यसलाई।
हजुर।
ए तपाईँको तल उम्रिने निक्लिने भाग चाहिँ सकिदिन्छ, खाइदिन्छ होइन, भुँडा खान्छ क्या यसले भुँडा खान्छ।
हजुर हजुर, सकिदिन्छ। हजुर हजुर।
फौजीले चाहिँ पत्ता खाइदियो क्या, पत्ता खाइरहेको छ यहाँ।
फौजीले पत्ता खान्छ सर।
यो पत्ता चबाएर चबाएर खाएको
बाह्रदशीमा जुन अहिले तत्काल रूपमा चाहिँ हुन त अब साल विगतमा विभिन्न किसिमका रोगहरू चाहिँ देखा परेका छन् होइन। अब फौजी किरा त्यति बेला प्रकरण भयो, त्यसमा अब हामीले गापाबाट गर्ने समय चाहिँ कामहरू सञ्चालन गरेका छौँ भने अहिले आएर यो गवारो किराको जुन चाहिँ प्रकोप हामीले देखिरहेका छौँ तत्काल रूपमा। अब त्यसको लागि चाहिँ हामीले प्राविधिकहरूलाई चाहिँ लगेर वास्तवमा चाहिँ यो अब एक त किसानहरू आउँछ के हो, अब अन्धाधुन चाहिँ औषधिहरू प्रयोग गरिराखेका हुन्छ। अब एग्रो भेटनरीहरूमा दोकानहरूमा जाँदाखेरि अब उहाँहरूले चाहिँ एक किसिमको औषधि दिनुहुन्छ, किसानले ल्याएर प्रयोग गर्नुहुन्छ, तर त्यो तपाईँको ठ्याक्कै अब त्यो नमर्ने खालको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो किसानहरूलाई पनि बिना हातमा चाहिँ अब खर्च भएर जान्छ, त्यहाँ चाहिँ अब काम पनि भइरहेको छैन। त्यसको लागि अब हामीले ठोस रूपमा हाम्रो जुन जनशक्ति प्राविधिक छ र नभए चाहिँ कहीँबाट विज्ञहरू बोलाएर पनि हामीले चाहिँ ठाउँ ठाउँमा वास्तवमा के रोग हो र त्यसको के केमिकल र कुन चाहिँ अब औषधि चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले अब हामी जमर्को गएर फिल्डमै गएर प्राविधिकहरूबाट त्यो रोगको पहिचान गरेर र यो औषधि सिफारिस गर्नुपर्छ है किसानहरूलाई चाहिँ दिने। अहिले हालको चाहिँ हामीले चाहिँ यो चाहिँ सोच राखेर किसानलाई यो औषधि प्रयोग गर्दाखेरि उचित हुन्छ र व्यावहारिक चाहिँ प्राविधिक सरसल्लाहहरू पनि दिने हाम्रो चाहिँ कार्यक्रम चाहिँ अहिले सञ्चालन गरिरहेछौँ होइन, गर्दैछौँ। र यसको लागि चाहिँ भविष्यमा अब चाहिँ के गर्दा उचित हुन्छ त्यसको लागि हामीले चाहिँ अब सोच राखेर त्यहाँ केही चाहिँ कार्यक्रम चाहिँ ल्याउनेको लागि चाहिँ हामीले चाहिँ पहल गर्ने कुरा चाहिँ सोचिरहेछौँ।
गर्छ। तर यो सरकारी स्तरले पहल हुँदै गर्दा तत्कालै यसको नियन्त्रण बारेमा सोचियो भने बाली त सखा भएर जान्छ, यो दिनदिनै बिग्रिँदै गइरहेछ। अनि हाम्रो बाली अब यो पहल हुँदाहुँदै कार्यान्वयन नहोला, भोलि गएर तत्काल यसको निर्णय नहोला, विषादीहरू निर्णय नगरिकन गर्दा हामीले त अब गएर स्थानीय पसलहरूबाट भेटनेरीहरूबाट किनेर ल्याउँछौँ, उहाँहरूले दिएको अनुसारले लगाउँछौँ, हाम्रो खर्च वृद्धि भइरहेछ। तर अब प्राविधिकहरू आएर फिल्डमा गरिसकेपछि यसको तुरुन्तै तत्कालै कसरी हुन्छ यो समाधानतर्फ तत्कालै जानु पर्यो। कोही कागजी ढङ्गले बोलेर मात्रै भोलि गएर यो चाहिँ हामीले आयौँ हेऱ्यौँ भनेर 15 दिन 20 दिन महिना दिन लगाइदिनु भयो भने त हाम्रो धान बाली साफै हुन्छ, हामीले नउठाए पनि हुन्छ। त्यो हुनाले यसमा चाहिँ चाँडोभन्दा चाँडै कसरी हुन्छ, समितिको मिटिङ बसेर हुन्छ या प्राविधिकहरूको मिटिङ भएर हुन्छ, यसलाई चाँडोभन्दा चाँडो निराकरणको लागि हजुरहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
ए, यो खेती हजुरहरूकै हो?
हजुर, हाम्रै।
कति छ यो, कति लाउनु भएको?
हाम्रो 3 बिघा।
ए, 3 बिघा हो। 3 बिघामा सबैमा कुन धान रोप्नु भएको छ?
सबै रन्जित र बासमती छ।
ए, बासमती चाहिँ कता छ?
बासमती योदेखि उता।
बासमतीमा चाहिँ यस्तो खालको रोगको प्रकोप केही देख्नु भएको छ?
छैन हजुर, छैन।
यो रन्जितमा मात्रै हो?
रन्जित र अङ्गुर झुप्पामा।
ए, अङ्गुर झुप्पामा पनि छ रोग?
हजुर, होइन, ऊ अङ्गुर झुप्पा यता।
अनि यो कति दिन भयो यस्तो खालको देखिन थालेको?
लगभग यो हप्ता दिन भयो हजुर सर। यो हप्ता दिनमा हाम्रो लगभग एउटा दबाई किरा प्रयोग गर्दा यत्तिको हरियो चाहिँ भयो, नभए डढिसकेको थियो। अनि हामीहरूले यसरी उखलेर तल हेर्दा हरियो लाभ्रे किरा देखा पऱ्यो, उहाँ किरा। अनि मैले सबै साथीहरूलाई हाम्रो धानमा त यस्तो रोग लाग्यो, लाभ्रे किरा लाग्यो भन्दाखेरि साथीहरूले हेर्दाखेरि सम्पूर्ण साथीहरूले हेर्दा आफ्ना आफ्ना किताबमा पनि भेट्नुभयो। अनि अब हाम्रो लक्ष्मी जनप्रतिनिधिलाई कुरो राख्यौँ हामीहरूले, यसरी हाम्रो धानमा किरो लाग्दैछ के गरौँ भन्दाखेरि उहाँले भन्नुभयो अब जसरी हुन्छ एकखेप चाहिँ जेटिओ ल्याएर देखाउन भन्ने कुरो राख्नुभएको थियो। हजुर,
यसभन्दा अगाडि के कुन खेती थियो तपाईँको, के लाउनु भएको थियो?
यहाँ मकै लागेको थियो
मकै लाउनु। मकैमा पनि के किराको प्रकोप थियो?
थियो किरा,
किरा कस्तो किरा लाग्यो?
हरियो लाभ्रे किरा थियो, फौजी किरा भन्ने कुरो भयो, तर हरियो लाभ्रे किरा थियो।
हरियो किरा, त्यो फौजी किरा फेद काटेको थियो कि थिएन?
फेद अलिअलि काटेको थियो। हामीले यो मकैको दबाई खुवायौँ अनि पछि लास्टमा गुबो चाहिँ छेन्द्रा पारो।
बच्चामा फेद काट्यो सर, पछि गुबामा काट्यो।
गवारा लागेको भन्ने कुरो पनि भएको छ किराको।
हजुर, गबरा, अनि कोही भन्ने रातो, कोही भन्ने गबरा लाग्यो भनेर भन्नुभयो। हामीहरूको चाहिँ आधी सरो मकै किराले काटेर पनि पाक्न चाहिँ पाक्यो।
अनि यो यस्तो रातो भएको छ, तपाईँहरू गएर विषादी बेच्ने पसलबाट विषादी लिएर हान्नुहुन्छ होइन?
अलिक परबाट सबैजना गएर ल,
हजुर,
अब के भनेर कस्तो खालको चाहिँ के रोग लागेको छ तपाईँको र यो विषादी लैजानुहोस् भनेर उहाँहरूले दिनुहुन्छ?
उहाँहरूले दिनुभएको होइन, यो मकैलाई ल्याएका थियौँ उब्रेर अनि डढे अलिअलि प्रयोग गरेको।
ए ए ए ए यस्तो थाहा भएन नजानेर।
हजुर सर, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
अब बालीलाई जोगाउनु अब हातमुख त जोड्नै पर्यो।
बालीलाई जोगाउनु पर्यो पर्यो पर्यो
हजुर, त्यही भएर। हजुर
अलिक मुनिबाट खिच्नु न, अलिक यता आएर नि एउटा अलिक परतिर जानु ल, अलिक परतिर जानु, सबैको आओस् ल।
हो। यो अब यो हामी चाहिँ बाह्रदशी गाउँपालिकाको मूल कृषि समितिले यो बाह्रदशी गाउँपालिकामा धान बालीमा लागेका विभिन्न रोगहरू छन्।
हजुर हजुर
यो रोगहरूको सम्बन्धित निकायले आएर हेरेन, हामीले नै गाउँपालिकासँग समन्वय गरेर यो रोग चाहिँ पहिचान होस्, पहिचान गर्न सकियोस् भनेर प्राविधिक हामीले आफ्नै ढङ्गले बोलायौँ।
हजुर हजुर हजुर
र यो अहिले निरीक्षण 1 नम्बर वडादेखिबाट 7 नम्बर वडासमेत हामी बाली निरीक्षण गरिराखेका छौँ।
हजुर
सबै ठाउँमा गएर जान सक्ने त स्थिति रहेन, ठाउँ ठाउँमा रोग एउटै हो, ठाउँ ठाउँमा गएर हेरेर कृषकहरूलाई चाहिँ यो रोगको पहिचान गराउनका निमित्त प्राविधिक सहित लिएर आएर चाहिँ यहाँ यस्तो रोग लागेको रहेछ, यो खालको रोगलाई यस्तो खालको विषादी हान्दाखेरि चाहिँ उपयुक्त हुन्छ है भन्ने हेतुले हामी हिँडेका छौँ।
हजुर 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 हजुर
अब यो तपाईँहरूलाई हामीले यो हेरे अनुसारले अब तपाईँहरूलाई विषादी वितरण गर्ने चाहिँ हामीले होइन, फेरि हामीले चाहिँ तपाईँहरूलाई यो यस्तो रोग लागेछ किसानहरूको बाली नालीमा, यो बाली नालीलाई संरक्षण गर्नका निमित्त स्थानीय सरकारले, सम्बन्धित निकायले, ज्ञान केन्द्रले, कृषि विज्ञहरूले चाहिँ नेपाल सरकारले कृषि प्रधान देश भनेर भनेको छ।
हजुर हजुर हजुर
कृषि प्रधान देशमा यस्तो समस्या भएका बेलामा आएर नहेरेको हुँदाखेरि अब यो विषय चाहिँ हामीले लगेर सम्बन्धित निकाय समक्ष पुर्याउँछौँ। सम्बन्धित निकायले चाहिँ के खालको निर्देशन दिन्छ, के खालको उपाय निस्काउँछ, त्यस पछाडि तपाईँहरूको विषयमा हामीले जोरदार आवाज उठाउनका लागि हिँडेका छौँ।
जसरी भए पनि अहिले आएको कृषि राहत चाहिँ जसरी भए पनि किसानले पाउन्, मेरो अनुरोध यही छ बारम्बार। अहिलेसम्म कृषिमा आएका जे कुरो हुन्छ अलिक खुलस्त पारदर्शी गरोस् बाह्रदशीले पनि, कृषिको बजेट चाहिँ किसानले नै पाउन् भन्ने अनुरोध गर्दछु।
धन्यवाद।
यो रोपेको मैले ल असार 29 गते धान रोपेको हो यो। यसको असार 29 गते रोपेको हो भने यो अङ्गुर जुबा नामको धान हो यो। यसमा चाहिँ कस्तो छ भने एउटै गरामा बिउ राखेको ठाउँमा यो खरमल गरेर मैले रोपेँ, यो यस्तो अवस्थाको छ। त्यही गराको बिउ उखेलेर रोपेको, उ त्यहाँको बिउको रोपेको गरामा एउटा पनि त्यस्तो केही आएको छैन भने यो खरमलमा यस्तो भयो, यो के कारणले भयो होला? यो चाहिँ अलिकति समस्या मलाई पनि अनौठो लाग्यो क्या यो। र यस्तो हुँदै यो मर्दै गर्छ यो सबै। अब त्यस कारणले यसमा गुबो अब यहीँबाट टुङ्गिसक्यो, यसमा अब निस्किने ठाउँ छैन। जब धान काट्दा हुने डाँठ चाहिँ अहिले नै बालो निस्किनुभन्दा पहिल्यै भइसक्यो।
सरस्वती हेर्दाखेरि यो खर्मन रोपेको भनेर भन्दै हुनुहुन्छ होइन। यसमा चाहिँ के देखियो भनेदेखि तलबाट बाँस जस्तो डन्ठी हुँदै आउने, गुबो नरहने, नपुंसक जस्तो क्या, बढी नपुंसक जस्तो, के अरे यसको उत्पादन नै हुने ठाउँै नदेखिएको क्या, गुबो माथि आएर टुङ्गिने, काना बिरुवाको प्रकोप बढी देखा परेको छ। यसबाट बाला चाहिँ आउँदैन नै, बाला आउने ठाउँै छैन, मेटिसकेको छ।
छैन
त्यो हुँदाखेरि भनेको यो बिउ नै खराबी हो कि जस्तो पनि देखिन्छ। के जात भन्नुभयो धान?
अङ्गुर जुपा भन्
अङ्गुर जुपा धान भन्नुभयो होइन। यो अङ्गुर जुपा धान भनेको यो क्रस गरेर निकालेको बिउ हुनु हो यो। त्यसो हुँदाखेरि यो यसमा चाहिँ के छ भने यो जङ्गली धानबाट क्रसिङ गरिन्छ प्रायः जसो धानहरू होइन, हाइब्रिड अथवा त्यस्तो कुनै कुनै नसल सुधार गर्दाखेरि लोकलबाट गरेर ल्याएको हुन्छ, बा त्यसको खराबी पो हो कि यो नयाँ रोग परेकोले गर्दाखेरि यसमा पनि म यसै भन्न सकिनँ। विज्ञहरूसँग पुछेर सोधेर होइन उहाँहरूबाट लिएर यसलाई के गर्न सकिन्छ त अब, किनभने यसको बाला निक्लिने ठाउँ छैन, बाला निक्लिने ठाउँ छैन, यसको टुप्पा टुङ्गिसकेको छ, काना बिरुवा नपुंसक छ। अब नपुंसक हुँदाखेरि यो घाँसमा मात्रै योग्य भयो, धान के अरे बाली खान त योग्य भएन। यो समस्या नयाँ समस्या यो देखा पर्यो। अरू अब किरा रोग किरा लागेको भएदेखि यो कारणले चाहिँ भएको हो भन्न सकिन्थ्यो होइन। यसको अब हेर्दाखेरि चाहिँ सामा जस्तो देखिने होइन, धान पनि अग्लो लामो अरूभन्दा पनि हाइट आउने, तर यसको टुप्पो चाहिँ नभएको छ। अब यसलाई तपाईँलाई हामीहरू कृषि ज्ञान केन्द्रतिर गएर कृषि विज्ञहरूसँग चाहिँ हामीभन्दा जान्ने विज्ञहरूसँग गएर त्यसको परामर्श गरेर तपाईँलाई यसको समाधानको उपायहरू के के रहेछन् त्यो हामी तपाईँलाई जानकारी गराउनेछौँ।
यसको बारेमा परामर्श गरिदिनु भयो भने
हजुर नमस्कार, म बाह्रदशी गाउँपालिका मूल कृषि समितिको अध्यक्ष प्रेम पौडेल। हालै अहिले कृषकहरूले लगाइराखेको बाली धान बाली मुख्य नगदे जुन बाली छ, यो बालीमा विभिन्न रोगका समस्याहरू देखा पर्यो भनेर हामीप्रति आएको जुन कृषकहरूको आवाज जुन आएको थियो, त्यो उहाँहरूको जिम्मेवारी हामीलाई दिएको हुँदा हाम्रो टिमले हामीले गापासँग समन्वय गरेर, गापा अध्यक्षज्यूसँग समन्वय गरेर र योजना अधिकारीसँग सम्पर्क गरेर उहाँहरूको निर्देशन बमोजिम बाह्रदशी गाउँपालिकामा अनुगमन गर्नु पर्यो, कृषकहरूको समस्या के छ रोगको पहिचान गराउनका लागि तपाईँहरूले भूमिका निभाइदिनु पर्यो भनेर भन्दा हामीले के गर्यौँ भने बाह्रदशी गाउँपालिकाका कृषि शाखाका कृषि प्राविधिक र हामीले हाम्रो सम्पर्कमा रहनुभएका प्राविधिक हरि दाहालज्यूलाई निम्त्यायौँ र कृषि शाखाले पनि धान सुपरजुनमा सम्पर्क गरेर सुपरजुनबाट बाली विशेषज्ञ सरलाई पनि निम्त्याउनु भएको थियो र उहाँहरू पनि आउनुभएको थियो। र समग्र रूपमा शुक्रबार, गत शुक्रबारदेखि हामीले 1 नम्बर वडादेखि 7 नम्बर वडाका कृषकहरूका ठाउँ ठाउँमा सबै कृषकहरूको घरमा त हामीले जान सकिएन, सबै कृषकहरूको बाली हामीले अनुगमन गर्न सकिएन, किनभने समस्या सबैको एउटै रहेको हुँदा जहाँ जाँदा पनि त्यही समस्या देखेको हुँदा 1 नम्बरमा पहिले गयौँ, शुक्रबार 1 नम्बरमा जाँदाखेरि बालीमा हेर्दा अहिले लागिराखेको रोग गवारो, त्यो फेदमा फेद चाहिँ खाइदिने, छेड पारिदिने र त्यो बोट माथि गएर माथि गुबो चाहिँ सुक्ने, रातो हुने त्यो रोग एउटा, र कता कता गत वर्षदेखि आक्रमित भइराखेको त्यो फौजी किरा जग्गा जग्गा लागिराखेको अनि सेते रोगले आक्रमण गरिराखेको जग्गा जग्गा। त्यो विगतमा हामीले यो चाहिँ कोथिएको भनेर भन्थ्यौँ, त्यो कोथिएको हामी नजानेर रहेछ। अहिले चाहिँ त्यो त्यसमा त्यो गवाराले खाएर गवाराको आक्रमणले गर्दाखेरि त्यो रोग लागेको हुँदो रहेछ। हामीले अब विज्ञ हामी नभएकोले गर्दा केही त थाहा हुन्थ्यो, भए तापनि यस्तै हो भन्ने कुरो पहिचान गर्न सकिँदैन थियो। सरहरूले आएर हामीलाई रोग पहिचान गराइदिनु भयो र कृषकहरूलाई पनि यो रोग यस्तो लागेको छ, यसलाई यस्ता खालको विषादीहरू हालेर जथाभावी प्रयोग नगर्नुहोस्, विषादी गुणस्तरीय विषादीहरू हालेर मात्रै यसलाई रोग निवारण गर्न सकिन्छ। र यो रोग चाहिँ भने रोपेको 45 दिनसम्म चाहिँ त्यसको त्यो रोपेकोले गर्दाखेरि बच्चा दिने बिरुवा त्यसले बच्चा फ्याल्ने बेला हुँदो रहेछ, त्यति दिनसम्म मात्रै 40 दिन 45 दिनसम्म फ्यालिसक्दो रहेछ। त्यो बेलामा चाहिँ यसले आक्रमण गर्ने, त्यो त्यस पछाडि त्यति साह्रो जुन लागिहाल्यो तापनि यो रोगले त्यति असर गर्ने, अलिक मजबुत छिप्पिसकेको हुँदा त्यति अप्ठ्यारो पार्नु रहेन रहेछ अब भनेर हामीले कृषकहरूलाई ठाउँ ठाउँमा गऱ्यौँ, चेतना फैलाउने काम गऱ्यौँ। हामी पनि क्षमा माग्न चाहन्छौँ कृषकहरू, हाम्रो बाह्रदशी गाउँपालिकामा रहेका सम्पूर्ण कृषकहरू समक्ष बाह्रदशी मूल कृषि समिति, किनभने हामीले गापाले हामीलाई यो अनुगमन गर्नका निमित्त गाडी उपलब्ध गराइदिएको थियो। गाडीमा हामीले हिँड्यौँ, खानाको व्यवस्था मिलाइदिएको थियो, प्राविधिकहरूलाई पनि हामीलाई पनि अर्थको हामीलाई केही थिएन। त्यो त्यति बापत यो बाह्रदशी गाउँपालिकाको भौगोलिक बनावटै साह्रै अप्ठ्यारो खालको, तल भारतको बोर्डर छुने र यता पूर्वपट्टि उत्तरपट्टि जाँदाखेरि चाहिँ घैलाडुबादेखि पारिपट्टि बिरिङ खोलोदेखि पनि पारि पनि हाम्रो रहेको हुँदा एकै दिनमा सम्पूर्ण ठाउँमा गएर गर्न नसक्ने हुँदा र पनि हामीले सरसर्ती हिँडेर हेऱ्यौँ। भौगोलिक बनावटै अलिक अप्ठ्यारो, त्यो अप्ठ्यारोको बावजुद पनि हामीले जहाँसम्म सक्यौँ, जहाँसम्म पुग्यौँ गरेका छौँ। र अब यो जुन समस्या छ, यो समस्याको सम्पूर्ण जानकारी गापा समक्ष हामीले यसको प्रतिवेदन गाउँपालिकाको अध्यक्षको कार्यालयमा हामी पेस्नेछौँ। यहाँ यहाँ यस्तो यस्तो समस्या भएको रहेछ भनेर यो समस्या निवारण समाधानका निमित्त गाउँपालिकाले खेल्ने भूमिका र हामीले यसो गर्नुपर्छ। अब यो समस्याहरूलाई समाधान गर्नका निमित्त यी विषादीहरूमा भरिसके गाउँपालिकाले थोरै भए पनि कृषकहरूलाई अब कृषकहरूले त खरिद गरेर लाने खालको व्यवस्था भए तापनि सहज ढङ्गले उपलब्ध गराइदिनका लागि ठाउँ ठाउँमा यो उचित विषादीहरूको प्रयोजन गर्न सकौँ, गराउन सकौँ भन्ने आशा राखेका छौँ। गाउँपालिकाले पनि हामीलाई गराउने खालको त्यो खालको भूमिका निभाइदिन सकोस् भन्ने आशाले हामीले हिजो 6 नम्बर वडाको गैरी गाउँमा पुगेर अन्तिम समापन गऱ्यौँ। हामीले गर्ने अनुगमनको क्रम चाहिँ अब सधैँ हिँडिराख्नलाई पनि गाह्रो हुने, सधैँ गाउँपालिकाको गाडी लिएर हिँडिराख्न पनि समस्या भएकोले गर्दा हिजो हामीले गरेका छौँ।
सर्वप्रथम सबैमा नमस्कार। मेरो नाम चाहिँ पुण्यप्रसाद पाठक, अहिले बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को वडा सदस्य। या कि यो वार्डको कृषि हेर्ने चाहिँ एउटा जिम्मेवारी पनि पाएको छु होइन, यो विभागतिर अन्तर्गत। र सर्वप्रथम मैले अब सम्पूर्णलाई सम्बोधन गर्न चाहेँ हाम्रो कृषि शाखा प्रमुख देव यादव सरज्यू, हाम्रो बाह्रदशी गाउँपालिका कृषि शाखाका अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण उपस्थित टिमहरूमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। किनभने यो अहिले विकराल स्थिति बनाएको छ यो फौजी किरा लगायत यो गवारोले। यो तपाईँहरूले अनुगमन आइदिनु भएको अवस्था सर्वप्रथम त यो वार्डको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो किरा यो यस्तै यो किराको निर्मूल कसरी पार्न सकिन्छ भन्ने म यो बाह्रदशी गाउँपालिका अन्तर्गत 1 नम्बर वार्डदेखि 7 नम्बर वार्डसम्म यो धानमा कुन कुन रोग लागेको छ, गवारो लगायत यो फौजी किराको अनुगमन गरिदिनु भएकोमा म यहाँहरूलाई मुरीबाट धन्यवाद दिँदै यो गाउँपालिका स्तरीय यो अनुगमन कार्यक्रम सञ्चालन गरेकोमा देव सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो आजदेखि यो अनुगमन कार्यक्रम यहीँ समापन भएको अन्त्य घोषणा गर्न चाहन्छु।